चल्लै देख्दो रहेछ के, चल्लै देख्दो रहेछ। परेवा को मासु कताबाट पो निकाल्थ्यो यो त, गाँडमा त केही रहेन है। ल्याइसकेछ।
बुढा आइपुगेछ ठ्याक्कै।
यसको गाँड पनि हुन्छ।
हुन्छ नि। त्यसको गाँड पिपी सिपी सबै हुन्छ नि माछा। सब हुन्छ नि त्यसको, पुतली सुतली। कलेजो त नफाल है, कलेजो त हान्नुपर्छ।
भिडियो पनि
खुब ढुकुर खाने, तिमी खुब ढुकुर खाने।
बसै बसेर छ हौ, बस्यो
बलियो छ नि त, बलियो माल बलियो भयो भने त। यो कहाँ के फाल्यो? गाँड,
गाँड।
गाँडमा पनि बोसो हुन्छ नि, गाँडमा चाकमा पो बलियो हुन्छ त यस्तो कुखुरा सुखुरा यस्तोहरू त। उहिलेको बुढाबुढीले भन्छ नि त, चाकमा बोसो लगायो भने टेर्दैन भन्छ नि, होइन त?
त्यो पनि छोरी मान्छेलाई पऱ्यो त।
अँ
छोरा मान्छेको त के हुन्थ्यो, छोरी मान्छेको चाहिँ अब गाँडै भत्काइसकेछ।
फालेको हुन्छ नि फाल त।
पोल्दाखेरि भत्किन्छ। पिच्छु, कुखुराको त पिच्छु भन्छ होइन, कन्डोलाई पिच्छु भन्छ होइन,
त्यसो त हुन्छ त कन्डोको त।
मान्छेको लागि चाहिँ।
मान्छेको त चाक भइगयो नि। कुखुराको कहाँ पिच्छु, हामी गाउँघरमा पिच्छु डायमन्ड अरे कुखुरा काट्नेमा त।
है, यसो त डायमन्ड हो,
अनि चाकलाई त डायमन्ड भन्छ त।
डायमन्ड।
चाकलाई डायमन्ड।
ठक्क गर्छ होला त्यो, काटिन्छ र।
के यो काटिहाल्छ नि चिरिक चिरिक, घोटी घोटी काट न।
ए
अर्को पनि काटेको त्यो मात्रै फुटाएको।
ए कलिलो कलिलो त हो है,
हिजो हिजो त्यो ठुलो अक्का छेउबाट चाहिँ यति रोटै कटेर झारेछ अरे गाडी तल अरुणमा।
बोलेर होइन त।
त्यसरी स्पिड थियो क्या हो, बिलबाट अलिकति ढल्केछ अरे, त्यहाँबाट त उँधो नछुइने तल खोलाभित्र।
के तरिकाले कुदाउँछ है,
केटाहरू बौला हुन्छ नि फेरि मार सिक्नेहरू।
भुटुटु पार्यो कुदायो।
ए तालमा क्या मरिन्छ भन्ने आफूलाई डर लाग्दैन माछा गाडी।
कस्तरी हुर्क्याएर फेरि खोलामै कटा छ है एकैचोटि
अँ, त्यहाँबाट त बिचबाट स्वात्तै हुँदै झारेछ नि यहाँले। भन्न फेरि निक्लेछ क्या ड्राइभर फेरि निक्लेछ क्या, निक्ल्यो भने जस्तो लागेको थियो ड्राइभर।
निक्लेर। परेवा को मासु धेरै रहेछ भनेर होला आत्तिँदै आइरहेको।
अँ, त्यो मासु लगाएको धेरै बस्छ नि
त्यो मासु त होला नै टन्नै, त्यतिकै उडाएर लानुपर्छ।
मान्छे पनि। हो त, अब उनीहरू पनि हेर बिहानै होइन मर्निङमा थियो। कालाई थाप्ने लाग्यो भने ठ्याक्कै तानिन्छ आएर सत्र गरेर मार्छ।
त्यसलाई पनि अनि फेरि मासु हुन्छ।
हेर त्यहाँ, हेर न, बोकेर गयो आफूले ठ्याक्कै बसेर। पाकेछ कतिखेर भिजेर पसेको हो नि
अब यति हो।